देखाउने हो, ठाउँ देखाउने हो। त्यही भएर म चाहिँ बाटो खिच्दैछु साथीहरू। आज चाहिँ जहिले तहिले अब बाटोको भिडियो भ्लगमा लाउँदाखेरि अब भ्युज पनि नआउने रहेछ है। बजार एरिया प्रवेश गरेँ मैले। अब म चाहिँ रित्तो रित्तै फर्किँदैछु, पेसेन्जर पुऱ्याउनु आएको थिएँ, मान्छे एकजना भेटिँदैन क्या हो, धरान जाने दुईजना भेटिन्छ क्या हो। लु आउनु धरान, कहाँ जानु?
धरानै जाने।
हेलो आउनु।
कसरी
कसरी दिनु गर्नुभएको छ? 150 कि?
150? तिनजनाको 150?
होइन, 150 रुपियाँ गर्नु।
बस अहिले चिप्ली
100 रुपियाँबाट लगिदिनु न हौ।
100मा अलिक सकिँदैन हौ, भरे मान्छे भेट्यो भने हाल्नुपर्ने हुन्छ
100 रुपियाँ टुट्दै पो जाने हो नि, अचम्म खाली जानुहुन्छ।
भन्नुहुन्छ नि त्यस्तो। अब बाटोमा मान्छे भेटिन्छ नि त।
अनि भेटिन्छ भने लाउनु नि।
हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सन्चै छु, तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला। र आजको डेली भ्लगमा फेरि पनि म उपस्थित भइसकेँ। र एका बिहानै घरैबाट ओछ्यानैबाट पो हो, यहाँनिर तारा दिदी पनि सुतिराख्नु भएको छ। सँगसँगै अब म चाहिँ ड्युटी जानको लागि भिडियो स्टार्ट गरेँ साथीहरू। र अहिले स्टार्ट गरिरहेको भने भरे सजिलो पनि हुन्छ भिडियोहरू ल्याउनलाई, भिडियोहरू जोड्नलाई। र घरैदेखि सुरु गरेर गइयो भने एकदम सगुन पनि हुन्छ, बिहान राम्रो पनि हुन्छ। सगुन त त्यस्तै हो, अब बिहान सुबे सुबे हुन्छ भनौँ न, सुबे फाबे हुन्छ। त्यही भएर घरैदेखि स्टार्ट गरेर अब जान लागेको साथीहरू ड्युटीतिर। र अब ड्युटीतिरको भिडियोहरू के कस्तो हुन्छ आज सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ आज बनाएको भिडियो आजै अपलोड गर्छु। कोही कोही बेला म बासी हुन्छ, कोही कोही बेला चाहिँ म सधैँ प्रायः चाहिँ फ्रेस नै हुन्छ मेरो भिडियोहरू, आजको आजै अपलोड गर्छु। अनि हिजो बनाएको भिडियोहरू चाहिँ धेरै थियो भने मात्रै म हिजो बनाएको भिडियो आज अपलोड गर्छु, नत्र भए म आजको आजै बनाउँछु। त्यही भएर मेरो भिडियोहरू पनि राम्रो हुँदैन, एडिट पनि म अब त्यस्तै हो, बेलुकी आउँछु फासाफुस्सा गर्छु हालिहाल्छु। अनि त्यही भएर भ्युज पनि त्यस्तै होला होइन, त्यही भएर नआएको होला। अनि पहिलो कुरो अब धेरै समय मैले भिडियो नलाएको कारणले पनि मेरो एकदम डाउन भएकै हो। अनि त्यही भएर दुःख गर्दैछु साथीहरू भनौँ न, नियमित हाल्दैछु र तपाईँहरूले पनि साथ सहयोग गरिदिनु होला जे जस्तो भए पनि होइन। र अब चाहिँ साथीहरू म लागेको। र अर्को कुरो, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भिडियोलाई हेरेर, अनि भिडियो हेर्दाखेरि स्किप नगरी हेरिदिनु होला भन्दै तपाईँहरूलाई अनुरोध गर्दै अब चाहिँ म लागेको। ल तारा दिदी म गएकै गएको, ल ल गएको। यो पनि यहाँ आएर यहाँ माथि पो सुतिरहेको थियो, त्यसका बाजे ओछ्यानमाथि सुतिरहेको थियो, यो तल खेदाएर झारेको। ल साथीहरू बिहानै फेरि पिण्डेश्वरी मन्दिरतिर आज आइयो, पिण्डेश्वरी मन्दिरको दर्शन पनि गरियो है। अब चाहिँ मन्दिरदेखि मैले भिडियो स्टार्ट गरेँ भन्दा नि घरदेखि गरेको, अहिले चाहिँ फेरि जोड्दैछु मन्दिरदेखि। अनि अब म धरानतिर झर्दैछु, सहरतिर झर्दैछु भनौँ न। यो मन्दिरमा यसो पेसेन्जर पुऱ्याइराखेर फर्किँदैछु। यहाँतिरको चाहिँ यस्तो छ, मन्दिर जाने बाटो एकदम भत्केर खत्तम भएको छ है, गान्द्राङ गुन्द्रुङ छ। यो बाटो एकदम खतरा छ क्या, एकदम डरलाग्दो, भत्केर बिग्रेर मन्दिर जाने बाटो है एकदम। यहाँको चाहिँ जति बनायो नि भत्कै भत्कै गर्छ, यहीँ बनाइरहेछन् र पनि भत्केरै जान्छ। यो चाहिँ हाम्रो सब्जी मन्डी है, सब्जी मन्डीमा बिहान यस्तो भिडभाड हुन्छ पुरा। यहाँ चाहिँ सब्जी पोहोरतिर पोहोरतिर राखेको हुन्छ। यो ठाउँ चाहिँ मैले भिडियोमा निकालेको थिइनँ साथीहरू कहिले पनि, आज चाहिँ निकाल्दैछु। यो चाहिँ हाम्रो पुरानो बजारको सब्जी मन्डी हुँदै म चाहिँ लाग्दैछु माछा भौरीतर्फ। नयाँ ठाउँको नयाँ भिडियो साथीहरू आज।
आइपुगेँ स्ट्यान्डमा। अब यहाँनिर पार्किङ गरेर साथीहरू मजाले हावा खाने हो। साथी त्यहाँ बसिरहेछन्, म अघि त्यहाँ बसिरहेको थिएँ। मेरो चाहिँ यहाँ चिन्ह लगाएको छ, यस्तोमा हामी बस्नुपर्छ। ऊ मासतिर नि छ। ल साथीहरू, म चाहिँ यता केराबारीतिर आएको थिएँ र फर्किँदै गर्दा चाहिँ भिडियो गर्दैछु। अघि आउँदाखेरि चाहिँ यतापट्टि घामको तक पर्छ, त्यही भएर मैले भिडियो गरिनँ। यता आउँदाखेरि खिच्यो भने कालो आउँछ नि त, त्यही भएर घामको तकले। अनि त्यही भएर जाँदाखेरिको भिडियो चाहिँ बनाउँदैछु साथीहरू। यो अहिले चाहिँ म ठ्याक्कै केराबारी पुलको छेउमा, केराबारी पुलमै आइपुग्न लागेँ। आइपुगेँ भन्दा नि भयो। अनि यहाँदेखि भिडियो सुरु गरेँ फेरि साथीहरू। अब भिडियो आज मेरो दिनभरिको यस्तै यस्तै हुने भयो, बाटैतिरको हुने भयो र बाटैतिरको ठाउँहरू भ्लगमा भनेको बाटै देखाउने हो, ठाउँ देखाउने हो। त्यही भएर म चाहिँ बाटो खिच्दैछु साथीहरू। आज चाहिँ जहिले तहिले अब बाटोको भिडियो भ्लगमा लाउँदाखेरि अब भ्युज पनि नआउने रहेछ है। कहिलेकाहीँ यसो डाँडा काँडातिरको कता कताको गएर यसो खिचिन्छ। र अहिले चाहिँ ठ्याक्कै केराबारी पुलमा छु म। अब म चाहिँ ठ्याक्कै केराबारीदेखि धरानतिर जाँदैछु। धरानतिरको भिडियोहरू पनि बनाउँदै ल्याउने छु साथीहरू। अहिलेलाई भने चाहिँ भिडियो चाहिँ यो केराबारी पुलको यस्तो छ साथीहरू है। केराबारी पुलको एकदम रमाइलो दृश्य देखाउँदै देखाउँदै धरानतिर म तपाईँहरूलाई लाँदैछु। तपाईँहरूले हेरेर मलाई साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। साथीहरूले मलाई हेरेर साथ दिनु होला है। अनि अस्ति अस्ति चाहिँ यहाँनिर के भन्छ, काँस फुलेर पुरै सेतै हुन्थ्यो नि त। अनि त्यसमा भिडियो बनाउने, टिकटक बनाउने मान्छे टन्नै आउँथ्यो। यो चाहिँ केराबारी पुलको ट्याक्कै पारिपट्टि धरानतर्फको बाटो यो। अहिले चाहिँ भिडियो कस्तो आइरहेछ त्यो भरे नै हेर्ने छु, घामको तकले गर्दाखेरि कस्तो हुन्छ। यो चाहिँ दालचोकको बजार भनौँ न। ल साथीहरू, अब म चाहिँ रित्तो रित्तै फर्किँदैछु। पेसेन्जर पुऱ्याउनु आएको थिएँ, मान्छे एकजना भेटिँदैन क्या हो। धरान जाने दुईजना भेटिन्छ क्या हो। लु आउनु धरान, कहाँ जानु? ए लु आउनु। कसरी दिनु गर्नुपर्छ? 150 कि? होइन, 150 रुपियाँ गर्नु।
बस अहिले चिप्ली 100 रुपियाँबाट लगिदिनु न हौ।
100मा अलिक सकिँदैन हौ, भरे मान्छे भेट्यो भने हाल्नुपर्ने हुन्छ
100 रुपियाँको दिँदै जाने हो नि, अचम्म खाली जानुहुन्छ।
भन्नुहुन्छ नि। त्यस्तो अब बाटोमा मान्छे भेटिन्छ नि त।
अनि भेटिन्छ भने लाउनु नि।
होइन, त्यो त लाउने त मेरै काम हो नि। अब उनीहरूलाई चाहिँ त्यही रेट लिने अनि तपाईँहरूलाई चाहिँ त्यो रेट लिने हुँदा अलिक फरक पर्छ क्या।
बाबा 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 भन्नु न।
ल साथीहरू, आउँदा आउँदा चाहिँ पेसेन्जर पनि पाइयो है। अब चाहिँ डाइरेक्ट धरानतिरै भेटौँला क्या र।
अङ्कल
तपनकोमा त तपाईँको माथि पुग्दा फेरि 100 रुपियाँ लाग्यो नि धानचोकदेखि तपनकोमा पुग्दा।
अङ्कल तपाईँहरूलाई त थाहा हुन्छ होला, बच्चाको हस्पिटल कहाँ राम्रो हुन्छ हो?
त्यही तपनको हो।
लगिदिनु न त्यहाँ पुऱ्याइदिनु।
प्राइभेटमा छिटो मिठो देखाउने तपनकै हो। प्रायः बच्चाहरू सबै त्यहीँ ल्याउँछ। म चाहिँ अहिले भर्खर केराबारीदेखि आएर यहाँ बिसाएको मात्रै आफ्नो स्ट्यान्डमा आइपुगेको छु साथीहरू है त।
के अरे भएको कुरा गर्दाखेरि अब हेरे म हेरेँ।
वान वे भनेर यो बाटोलाई वान वे घोषणा गरेर ट्राफिकहरू लगाएर पुरै चाहिँ यहाँनिर वान वे बनाएर दुनियाँ कारबाही गरेर दुनियाँलाई फाइन तिराएर अहिले चाहिँ यसो हेऱ्यो भने चाहिँ यहाँनिर यी सफारीहरू लाइनै बसिरहेको हुन्छ। ए वान वे अरे, ए यो पल्लोपट्टि उ यस्तै छ, वान वेमा यस्तो हुन्छ। दिनभरि यिनीहरू 10-12 वटा यहीँ लाइनै हुन्छन्। यो चाहिँ पाहाडदेखि आउने बाटो भनौँ न, धनकुटा हिले तेर्सुम ताप्लेजुङदेखि आउने बाटो। यो चाहिँ उकालो जान पाइँदैन। वान वे भनिसके पछाडि एक साइड पार्किङ भनिसके पछाडि पार्किङ भनेको यतापट्टि हो, यतापट्टि पार्किङ हो, तर उतापट्टि पनि पार्किङ गरिरहेको छ। अनि एकतर्फी पार्किङ यतापट्टि भयो, उतापट्टि नपाउनु पर्ने, दिनभरि उतै पार्किङ गरिरहेको हुन्छ। ट्राफिकहरूले केही भन्दैन, यो सफारीहरूलाई पुरा छोडिदिरहेको हुन्छ।